डकैती गर्न पिस्तोल लिएर मुना पाण्डेको अपार्टमेन्ट पुगेका थिए बबी सिंह। एक विशेष अपडेट आजको यस भिडियोमा। अमेरिकाको टेक्सास स्थित ह्युस्टनमा नेपाली छात्रा मुना पाण्डेको हत्या अभियोगमा पक्राउ परेका 51 वर्षीय बबी सिंह शाह विरुद्ध दुईवटा मुद्दा दर्ता भएको छ। बिहिबार ह्यारिस काउन्टीको सरकारी वकिल कार्यालयले बबी विरुद्ध हत्या र गैरकानुनी हात हतियार विरुद्धको मुद्दा दर्ता गरेको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। बबी बुधबार स्थानीय समयअनुसार राति 9 बजे पक्राउ परेका थिए। त्यसअघि प्रहरीले सीसीटीभी फुटेजबाट प्राप्त भएको अभियुक्तको तस्बिर सार्वजनिक गरेको थियो। लगत्तै बबी बन्दुकसहित पक्राउ परेका थिए। उनलाई हत्या मुद्दामा 3 अक्टोबर र गैरकानुनी रूपमा हतियार बोकेर हिँडेको मुद्दामा अक्टोबर 5मा अदालतमा उपस्थित गराइने बताइएको छ। सरकारी वकिल कार्यालयको स्टेटमेन्टमा डकैती गर्ने क्रममा अभियुक्तले मुना पाण्डेमाथि गोली चलाएको भनिएको छ। ह्युस्टनका विभिन्न स्थानीय सञ्चार माध्यमले पनि प्रहरीलाई उद्धृत गर्दै बबी सिंह डकैती गर्न मुनाको अपार्टमेन्टमा पुगेको लेखेका छन्। अभियुक्त शनिबार राति 8:40 बजे मुना बस्ने अपार्टमेन्टमा पुगेका थिए। पिस्तोलसहित पुगेका उनले केही बेर ढोका ढकढकाए। ढोका खोलेर बाहिर निस्केकी मुनाले सोधखोज गर्न नपाउँदै ती अभियुक्तले कोठाभित्रतर्फ धकेलेको र आफूभित्र प्रवेश गरी भित्रबाट चुक्कु लगाएको प्रहरीलाई उद्धृत गर्दै क्लिक ह्युस्टनले उल्लेख गरेको छ। सीसीटीभी फुटेज अनुसार त्यतिबेला मुनाको हातमा सपिङ ब्याग, पर्स लगायत केही सामग्रीहरू देखिएको थियो। त्यसको एक घण्टापछि अभियुक्त घर बाहिर निस्किएका थिए। त्यही रात छिमेकीहरूले केही पड्केको असामान्य आवाज सुनेको पनि प्रहरीलाई बताएका छन्। मुना सोमबार साँझ 5:45 बजे मृत भेटिएकी थिइन्। मुना सोमबार साँझ 5:45 बजे मृत भेटिएकी थिइन्। उनको शरीरका विभिन्न भागमा गोली प्रहार भएको अवस्थामा मृत भेटिएकी थिइन्। प्रहरीका अनुसार मुनाको टाउको पछाडिको भागमा पनि एउटा गोली प्रहार भएको छ। पक्राउ परेका बबीलाई बिहिबार प्रहरीले अदालतमा उपस्थित गराएको थियो। अदालतले उनलाई जमानतमा छाड्न अस्वीकार गरिसकेको छ। उनी विरुद्ध दर्ता भएको अभियोगमा आजीवन कारावासदेखि मृत्युदण्डसम्मको सजाय हुने व्यवस्था छ। 21 वर्षीय मुना ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ पढ्दै थिइन्। उनी सन् 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्।